साथीहरू, त्यहाँ तलबाट म 100 रनिङ हानेको, मुटु फुल्यो साथीहरू।
वाह क्या एक्टिंग कर रहा है।
म अहिले रुखमा चढिरहेको छु, मुकुन्दै स्टाइलमा बसिरहेको छु। यसरी खाँदैछु रुखमा बसेर। ल हेर्नु साथीहरू, हावा चलिरहेको छ।
अकेले अकेले मजे नहीं लेने दूंगा, मुझे भी चाहिए।
फल हो है त यो चिकु भन्ने फल हो यो। यो फलको नाम चाहिँ
कहना क्या चाह रहे हैं भाई आप?
भयो भने यस्तो दामी हुन्छ। ल त अघि मैले देखाएको छु नि तपाईँहरूलाई, चिकु भन्नेको रुख हो यो। गर्मी ठाउँमा पाउँछ, विशेष गरी मरुभूमिमा, यहाँको वेदरमा मात्रै पाउँछ। यो यति गुलियो हुन्छ साथीहरू। हेलो हेलो नमस्ते, तपाईँहरू सम्पूर्णमा स्वागत छ। गर्मी छ सिजन, त्यो भएर म आइतबार त्यति धेरै नयाँ भिडियोहरू अपलोड गरेको छैन, टाढा पनि गएको छैन साथीहरू, काम पनि गर्नु पर्यो। त्यो भएर आज म हल्का वाकिङ गर्दै जाँदैछु। अहिलेको मौसम कस्तो छ, यहाँको फलफुलहरू पाकिरहेको छ रुखतिर, त्यो पनि देखाउने छु साथीहरू। म कहाँ कहाँ जान्छु वाकिङ गर्दा, के के गर्छु, त्यो सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउने छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला, माया गर्नुहोला। किप वाचिङ साथीहरू। आफ्टर लङ टाइम साथीहरू, आज तपाईँहरू माझ नयाँ भिडियो लिएर आउँदैछु साथीहरू। आज मौसम यति मजाको छ, यो जुन जुलाईको समयमा पनि यहाँको मौसम यति राम्रो छ, हावा चलिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रुखहरू हेर्नुहोस् त कस्तो हल्लिरहेछ, हावा चलेर रुखहरू पुरा हल्लिरहेछ। यस्तो छ यहाँको मौसम, हावा चलेर पुरा रुखहरू हल्लिरहेछ। ल हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ रुखहरू पुरा हल्लिरहेछ, यस्तो हावा चलिरहेछ, यस्तो मिठो छ, चिसो मौसम, मौसम यस्तो मस्त छ। ब्याकग्राउन्डमा भाले कराइरहेछ कुकुरी कहाँ गर्दै। ल हेर्नुहोस्, यता पनि यहाँ एउटा फर्म छ, त्यसको बोटहरू पार्क गरिरहेछ, पुराना बोटहरू। म चाहिँ यहाँ वाकिङ गरिरहेको छु साथीहरू। अब धेरै समय भयो, लामो समयपछि आज भिडियो पनि बनाउँदा गइरहेको छु। छोटो छोटो भिडियो तपाईँहरूलाई म देखाउने छु साथीहरू, कहाँ जान्छु के गर्छु भन्ने कुरा। बोट चाहिँ यस्तो हुन्छ है साथीहरूलाई, हेर्नुहोस् बोट, यो चाहिँ पानीमा गयो भने पुरानो बोट होला सायद। हिजो अस्ति साथीहरू यत्तिको वाकिङ गऱ्यो भने पसिनाले पुरा भिजिन्छ। आज एउटा थोक पनि पसिना छैन, अलिअलि मात्र पसिना छ साथीहरू, यति धेरै पसिना हुन्थ्यो। ल हेर्नुहोस् साँच्चै साथीहरू, मेरै लागि आज यो वाकिङ आउँछ भनेर होला सायद यति मिठो हावा चलिरहेको छ, यति चिसो हावा चलिरहेको छ, आनन्द आइरहेको छ साथीहरू मलाई। यो यस्तो गर्मी ठाउँमा, मरुभूमिमा, त्यही माथि यो गर्मीको सिजन हो, मध्य गर्मी, उडेको चरा ढल्ने गर्मी हो साथीहरू। यस्तो समयमा आज भोलि 2-3 दिन भयो निकै नै राम्रो मौसम भइरहेको छ। बिहान र बेलुका हावा मिठो चल्छ साथीहरू। ल हेर्नुहोस्, चराहरू पुरा चिरबिर चिरबिर गरिरहेछन्, चराहरू रुखमा बसिरहेछन्। दायाँ बायाँ पुरा खजुरका रुखहरू छन्, फुलिरहेका छन्। यो फल तपाईँहरूले याद छ साथीहरू? को कोलाई याद छ यो फल? यो फल चाहिँ याद छ भने भन्नुहोस् है साथीहरू। ल तपाईँहरूलाई म त्यही गरेर देखाउँछु यो फल। यो यहाँको फल हो है त, यो चिकु भन्ने फल हो यो। यो फलको नाम चाहिँ यति गुलियो हुन्छ साथीहरू, यो फलको नाम तपाईँहरूले सुन्नुभयो भने ल यस्तो दामी हुन्छ। ल यस्तरी खान मिल्छ क्या, यस्तरी खान मिल्छ साथीहरू, यस्तरी हाँग गरेर खान मिल्छ। यस्तो मजाको मौसम छ, यस्तो मजाको मौसम छ। हेर्नु साथीहरू, यहाँ चाहिँ रुखमा खजुर पनि पाकिरहेछ है। ल यो हो है डेट्स चाहिँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यसरी छोपेर राखिरहेको छ कभर गरेर। यो चाहिँ हल्का खाने टाइम चाहिँ भएको छैन, केही समयपछि खाने टाइम हुन्छ। तपाईँहरूलाई म अस्ति नै भनेको थिएँ नि, तपाईँहरू को कसले याद गर्नुभएको छ, त्यति बेला भनेको रुख चाहिँ यो हो है। अब केही समयपछि ठिक एक हप्ता पछाडि चाहिँ यो खाने हुन्छ। यसको चाहिँ रातो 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 हुन्छ यो खजुर चाहिँ। यसको चाहिँ पाक्यो भने निक्ल्यो चुड्यो। यो चाहिँ काँचो पनि एकदम गुलियो हुन्छ, हल्का रातो रातो हुन्छ। यो झरेको यहाँ भयो भने यस्तै झरिरहेछ, यस्तो मिठो हुन्छ यो। अनि पछि चाहिँ टक्क टिपेर यसलाई चाहिँ खानुपर्छ साथीहरू। तपाईँहरूलाई पनि को कोलाई चाहिन्छ भन्नुहोस् है साथीहरू। साथीहरू म यताबाट आएको, यहाँ एउटा चिज देखेँ, तपाईँहरूलाई सायद थाहा छ कि छैन, यो फलको नाम देख्नुभयो त साथीहरू? यो फल के हो? यो फल कमेन्ट गर्नुहोस् है साथीहरू, यो फल चाहिँ के हो भन्ने कुरा। अनि यो चाहिँ फल के हो, यसको नाम चाहिँ कमेन्ट गर्नु होला। मिठो हुन्छ साथीहरू, यस्तो छ रुखमा, ल हेर्नुहोस् लट्रम्मै। अब यो खान्छु मैले। ल हेर्नुहोस् साथीहरू, यति धेरै छ। ल हेर्नुहोस्, खानुभयो आउनुहोस् तपाईँहरू पनि, यति धेरै छ यो उसहरू। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, हेर्नुहोस् कति लटरमै फलेको छ त। ल देख्नुभयो होला नि कति मिठो छ त साथीहरू। ल हेर्नुहोस् तपाईँहरूले यहाँ रुखमा अहिले मैले देखाएँ कतिवटा फ्रुट्सको रुखहरू देखाएँ। त्यहाँ उतापट्टि खजुर छ, यतापट्टि यस्तो माथि यस्तो दामी छ यो फ्रुट चाहिँ। यो मरुभूमिमा पनि यसरी हिँड्दाखेरि चाहिँ भोकै मरिँदैन है साथीहरू। क्याम्पलाइज गर्न सक्नुपर्छ। खाने चिजहरू कति छ कति छ, प्रकृतिले दिएको छ क्या हामीलाई। मरिँदैन साथीहरू। ल हेर्नुहोस् यतातिर रुखतिर हेर्नुहोस् साथीहरू, यति धेरै लटरमै फलेको छ क्या। सिजनको फ्रुट्सहरू खाँदाखेरि भाइरसले पनि आक्रमण गर्न सक्दैन, बुझ्नुभयो साथीहरू? तपाईँहरूलाई थाहा छ कि छैन? अब हेर्नुहोस्,
अच्छा।
ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, हेर्नुहोस् कति लटरमै फलेको छ त। ल देख्नुभयो होला नि, यस्तो मजाको मौसम। म कहाँ छु तपाईँहरूलाई थाहा छ त साथीहरू? म यो अरबमै छु त छैन होला। आहा, कति मिठो मौसम छ आजको, हावा यति मिठो छ, हावा नेपालमै जस्तो फिल भइरहेछ। ल हेर्नुहोस्, रुखमा हिँड्दा, बाटोमा हिँड्दाखेरि पनि रुखतिर यस्ता फलफुलहरू पाउँदाखेरि मरो के रे के रे मरो मरो भइरहेछ क्या। बिल्कुल बिल्कुल हामीलाई खुसी लागिरहेछ साथीहरू, मलाई यति धेरै खुसी लागिरहेछ साथीहरू यस्तो फ्रुट्सहरू खान पाउँदाखेरि। ल हेर्नुहोस् त, रुखमा माथितिर हेरेर यस्तो छ हामीहरू, कति आनन्द छ त साथीहरू। यो नेचरले दिएको चिजहरू। ल हेर्नुहोस्, हावा पनि यति मिठो छ। यस्तो गर्मी ठाउँमा यति मिठो हावा चाहिँ किनेर पनि पाइँदैन क्या साथीहरू। त्यो भएर बेला बेलामा बाहिर हल्का वाकिङ पनि गर्नुपर्छ साथीहरू होइन, यस्तो पनि खानुपर्छ। ल हेर्नुहोस् साथीहरू, म अहिले रुखमा चढिरहेको छु, मुकुन्दै स्टाइलमा बसिरहेको छु। यसरी खाँदैछु रुखमा बसेर। ल हेर्नुहोस् साथीहरू, हावा चलिरहेको छ। त्यहाँनिर कालो कालो छ एकदम धेरै, एकदम पनि कालो रहेछ। कति खानु क्या, कति खाने कति खाने। ल हेर्नुहोस्, यस्तो धेरै जामुना खान गइरहेको छु म साथीहरू। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो धेरै यस्तो हुन्छ, जिब्रो कालो हुन्छ। ल आराम यस्तो छ। आहा, म त यहीँ बसु क्या हो घर बनाएर। यस्तो मिठो हावा चलिरहेछ सरर। आमामामामा, यो सिजनमा यस्तो हावा चल्नु भनेको त खै के भएर हो खै।
वेदर क्लाइमेट चेन्ज भएर होला सायद, I don't know. ल साथीहरू, अब यस्तो धेरै खाँदा खाँदै पुरा पेट भरि भइसक्यो। अब तपाईँहरू म त्यहाँ अर्को रुख छ त्यहाँ देखाउँछु। त्यो अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई, चिकु भन्नेको रुख हो यो, गर्मी ठाउँमा पाउँछ, विशेष गरी मरुभूमिमा, यहाँको वेदरमा मात्रै पाउँछ। यो यति गुलियो हुन्छ साथीहरू, हाम्रोतिरको हलुवा बेत भन्ने तपाईँहरूलाई कसलाई कसलाई थाहा छ, सेम त्यस्तै त्यस्तै हो। रुखमा पाकेको छ कि म खोज्दैछु। यो हो अर्को फ्रुट्स, फेरि ल हेर्नुहोस्, यो पनि खान सकिन्छ, जति खाए पनि हुन्छ। ल यहाँको फ्रुट्स मरुभूमिमा पाउनु चाहिँ अनेक थरी छ क्या। प्रकृतिले मान्छेलाई बाँच्नको लागि प्रकृतिले ल हेर्नुहोस् जस्तो सुकै मौसममा पनि खाने चिज दिएको छ क्या। यस्तो गर्मी वेदरमा पनि दिएको छ फ्रुट्सहरू, हाम्रो मध्यम खालको हावापानीमा पनि दिएको छ, हिमालमा पनि दिएको छ, पहाडमा पनि दिएको छ, तराईमा पनि दिएको छ, मरुभूमिमा पनि दिएको छ। ल हेर्नुहोस्, अब म यहाँबाट लाग्छु, एउटा पनि भेटेन पाकेको, यसो छाम्यो भने थाहा हुन्छ साथीहरू, गुली गुली गर्छ क्या। अब म लाग्छु उतातिर। ल हेर्नु साथीहरू, यतातिर पुरा यस्तो छ, रोडभरि फ्रुट्स छ नि यार, के खाने हो साथीहरू? ल कति खाने, ल जता हेरे पनि फ्रुट्सै फ्रुट्स छ। ल माथितिर हेर्नुहोस्, त्यतातिर चिकु छ, जामुना छ। अब फ्रुट्सहरू के चाहिँ फ्रुट्स खाने, ऊ त्यहाँ पनि फ्रुट्सहरू छ, खानु मिल्छ साथीहरू, त्यता पनि फ्रुट्स छ। ल के चाहिँ फ्रुट्स खाने हो क्या साथीहरू, कुन चाहिँ फ्रुट्स खाने हो? फ्रुट्सै फ्रुट्स छ, यस्तो छ। रात पनि पर्न लाग्यो साथीहरू, हिँड्दा हिँड्दै आज त फ्रुट्सहरू खाइयो, हावा मिठो हावामा हिँडेको थाहा नै भएन। अनि म त तपाईँहरूलाई यहाँ कस्तो हुन्छ, के के पाउँछ त यो मरुभूमिमा भनेर तपाईँहरूलाई म देखाउनमा मस्त भएँ, व्यस्त भएँ। मेरो आज राति काम पनि छ, ड्युटी पनि छ, त्यो भएर एकछिन रनिङ पनि हानिदेऊ न, कस्तो मजा आइरहेछ हौ साथीहरू, दामी भइरहेछ साँच्ची भन्दाखेरि, रमाइलो छ साथीहरू। त्यहाँ तलबाट म 100 रनिङ हानेको, मुटु फुल्यो साथीहरू, लास्ट फिनिसिङ हानिदिएको। यति लामो तल देख्नुहुन्छ तपाईँ समुद्रको साइड, त्यो साइडको रोडमा थिएँ म, त्यहाँबाट अहिले यहाँको क्या।
वाह क्या एक्टिङ कर रहा है।
म अब यही छोटो भिडियो यही अन्त्य गरेर तपाईँहरू माझबाट बिदा लिन चाहन्छु साथीहरू। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर गर्न र मेरो भिडियोलाई अन्त्यसम्म हेर्न चाहिँ नबिर्सिनु होला साथीहरू, माया नमान्नु होला। यस्तै छ परदेशमा, हिजो अस्ति गर्मी थियो, बाहिर निस्किन पाउँथेन। फेरि म यहाँ नयाँ नयाँ ठाउँमा पनि छैन, यहाँ नयाँ यहाँ सबै ठाउँमा गइसकेको छु म। यहाँ तपाईँहरूलाई म यो ठाउँको सबै ठाउँको भिडियो लिइसकेको छु र अर्को नयाँ ठाउँमा जानलाई गर्मी थियो सिजन, त्यही भएर पनि म भिडियो नहालेको हो साथीहरू। अब फेरि हाल्दै गरौँला भिडियो, नयाँ भिडियो बनाउँदै गर्नुहोला, गर्नेछु। मेरो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला, माया गर्नुहोला। किप वाचिङ साथीहरू, बाई बाई। यस्तो मजाको मौसम छ, यस्तो मजाको मौसम छ। हेर्नु साथीहरू, यहाँ चाहिँ रुखमा खजुर पनि पाकिरहेछ है। ल यो हो है डेट्स चाहिँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ, यसरी छोपेर राखिरहेको छ कभर गरेर। यो चाहिँ हल्का खाने टाइम चाहिँ भएको छैन, केही समयपछि खाने टाइम हुन्छ। तपाईँहरूलाई म अस्ति नै भनेको थिएँ नि, तपाईँहरू को कसले याद गर्नुभएको छ, त्यति बेला भनेको रुख चाहिँ यो हो है। अब केही समयपछि ठिक एक हप्ता पछाडि चाहिँ यो खाने हुन्छ। यसको चाहिँ रातो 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 हुन्छ यो खजुर चाहिँ। यसको चाहिँ पाक्यो भने निक्ल्यो चुड्यो। यो चाहिँ काँचो पनि एकदम गुलियो हुन्छ, हल्का रातो रातो हुन्छ। यो झरेको यहाँ भयो भने यस्तै झरिरहेछ, यस्तो मिठो हुन्छ यो। अनि पछि चाहिँ टक्क टिपेर यसलाई चाहिँ खानुपर्छ साथीहरू। तपाईँहरूलाई पनि को कोलाई चाहिन्छ भन्नुहोस् है साथीहरू।